नमस्ते दर्शकवृन्द सबैजनालाई, श्रोतावर्ग होइन, नमस्ते दर्शकवृन्द अब्लिक श्रोतावर्ग। हाम्रो नयाँ कार्यक्रम हो, नयाँ कार्यक्रम चाहिँ झोले गफ हो। झोले गफ जुलुम प्रश्नको जुलुम उत्तरमा स्वागत छ हजुरहरू सबैलाई। हामी यो कार्यक्रममा चाहिँ दामी दामी बबाल बबाल आर्टिस्ट, एकदम सेलिब्रिटी होइन, गाउँको बदनाम बदनाम अनुहार, कुखुरा सोद्धा बदनाम भएको, भाउजूको फेसबुक स्टोरीमा 5वटा पाना हान्दा बदनाम भएको, 30-31 पल्टखेरि टेक्स्ट गर्दा पनि रिप्लाई नआएर बदनाम भएको, अनि जिमी जिमी गीतमा नाच्दा नाच्दै भाउजूसँग बदनाम भएको मान्छे, राणा बुढीले छोडेको होइन, त्यस्ता मान्छेहरू ढलाइमा 3 थाल भात खाँदा बदनाम भएको मान्छेहरूलाई ल्याउने गर्छौँ। आज पनि हामी समक्ष हुनुहुन्छ त्यस्तै बदनाम मान्छेको बदनाम अनुहार। प्लिज welcome छ मिस्टर केवोङ लामा। उहाँ हुनुहुन्छ बदनाम मान्छेको बदनाम अनुहार।
नमस्ते।
बस्नुहोस्। हजुरलाई हाम्रो सोमा स्वागत छ।
नमस्कार सबैजनालाई है।
तपाईँको परिचय त मैले दिइसकेँ होइन, बदनाम मान्छेको बदनाम अनुहार भएर त्यस्तो बदनाम त हुनु हुँदैन। चस्मा लाउने
चस्मा अहिले पो एकछिन लगाइदिन्छु ल।
भाइलाई अब तँलाई के भन्नु, भाइ भन्नु, ए तँ होइन, कोही कोही बेला यस्तो हुन्छ कि हाम्रो सो होइन। तपाईँको नाम केवोङ लामा होइन, तपाईँ सिङ्गल हुनुहुन्छ?
म सिङ्गल हो। ए तिन साल जस्तो भयो त्यतिकै सिङ्गल बसेको।
सिङ्गल हुनुको मेन कारण चाहिँ के हो कि तपाईँको छैन?
के छैन भन्छ?
मैले जिनिसको कुरा गरेको होइन, तपाईँको त्यो Facebook account, Insta, WhatsApp account छ कि छैन भनेको, सोसियल अकाउन्ट हो। तपाईँले कस्तो अर्कै कुरा बुझेको कि?
सोसल अकाउन्ट भन्दाखेरि फेसबुक र वाट्सएप चाहिँ मैले अनइन्स्टल गरिदिएँ हो। अहिले इन्स्टाग्राम चाहिँ चलाउँदैछु बेला बेला त्यो केटाहरूसँग।
इन्स्टाग्राम चाहिँ तपाईँले किन चलाएको अन्त, किन किन
अब इन्स्टाग्राम किन चला, अब त्यो हाउडेमा मेसेज आउने कुरा नाना हामी जस्तो मान्छेलाई हो, अब त्यो मेसेजको त्यो छुट्टै कुरा। त्यहाँदेखि त्यो के के आउँछ नि राम्रो राम्रो केटीहरू, के इस्ट भन्नेतिर के हो त्यो राम्रो राम्रै केटीहरू आउँछ नि, त्यो हाउडे हाउडे त्यही हेर्दै बसिरहन्छु नि हो।
त्यो भाइरल बे नर्थ इस्ट गर्ल भनेको, नर्थ इस्ट गर्लहरू हेर्नुहुन्छ तपाईँले पुरा जुम?
या त्यही अब त्यो आउँछ त्यो त्यही हेऱ्यो, के त के राम्रो राम्रो केटीहरू हुन्छ हाउडे हाउडे हो, हेऱ्यो बस्यो त्यही हो।
चलो ठिक छ यो सब कुरा होइन। अनि अर्को प्रश्न छ तपाईँलाई होइन, हाम्रो कार्यक्रममा अब मुन्टिहाल्यो होइन तिमी, अन्त के अरे यो जुन चाहिँ पानी पर्छ, रोमान्टिक मौसम होइन, भन्नुपर्दाखेरि कुरा मिलाएर बुझ्नुहोस् न, के अरे त्यो हर्नी खालको मौसम हुन्छ होइन। तपाईँ त सिङ्गल बसेको त्यत्रो भयो होइन, आफ्नो भित्रको प्यास त्रासहरूलाई होइन, मनको भावनालाई कसरी सेटिस्फाइड गराउनुहुन्छ तपाईँले?
मलाई त
के मतलब भन्नु खोजेको चाहिँ के सोच आउँछ त्यति बेला चाहिँ तपाईँलाई त्यो पानीहरू पर्दा मजाको दिन हुँदा?
अब त्यो पहिलादेखि सिङ्गल बस्दै बस्दै भएर पहिला पहिला त अलिअलि त्यो के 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 सोचहरू आउँथ्यो हो।
ल के चस्मा लाउनु दिएको त मुला,
अन्त अहिले चाहिँ के हुन्छ भन्दाखेरि पानीहरू बेसी पर्दै गएपछि चाहिँ त्यो उहिले ढुँडी परेको क्या हाउडे, त्यो पुरानो उयो हुन्छ नि मकैहरू भुटेर चियाहरूसँग त्यही खाने विचारहरू मात्रै आउँछ, अरू त छैन। त्यही हो सोचको।
3 थाल जस्तो भात खाएको याद आउँछ?
भात त अब त्यही हो, सधैँ गइरहने चिज हो नि त्यो तिन थाल त कमन हो, भइहाल्छ क्या।
तपाईँ त भनेपछि सुट्टी नै सिङ्गल रहेछ होइन। अनि त्यो के अरे हामीलाई त अब होइन, हामी पनि सिङ्गललाई भनौँ कुरा मिलाएर बुझ्छ नि त होइन, हामीलाई चाहिँ अब अर्कै नेक्स्ट लेभल ख्याल आउँछ, बुझ न कुरा मिलाएर होइन। तपाईँलाई चाहिँ मकै गराम गराम चपाकहरू त्यस्तो मात्रै फिल आउँछ?
त्यस्तो भयो, त्योहरू मात्रै याद आउँछ नि अब हाउडेमा हो।
तपाईँको पनि मैले अलिकति सर्च गर्दाखेरि होइन, केटी मान्छे चाहिँ अब तपाईँको गर्लफ्रेन्ड थियो तपाईँको होइन, गर्लफ्रेन्ड भेट्नु जाँदाखेरि तपाईँले यहाँनिर हामीले तपाईँको फ्यामिली अब तपाईँको साथीलाई सोधेको छु, गर्लफ्रेन्ड भेट्नु जाँदा चाहिँ तपाईँले पैसा थिएन अरे, त कसरी जानुभएको त्यसमा अलिकति भनिदिनुहोस् न।
थियो। अब हाउडे भएको नि त्यो त अब भन्नु पनि मान्छेको छेउमा अप्ठ्यारो हो।
तर
अब त्यति बेला सानै थिएँ होइन, त्यति बेला त्यही हो, अब बिहान गएर चाहिँ दाजुकोमा गएर ढुङ्गा सुङ्गा फुटाइरी चाहिँ केटी भेट्नु गएको त्यो पहिला अब सानो हुँदाको त्यो भइहाल्छ नि ढुङ्गा फुटाएको नि अब त्यो हाउडेमा ढुङ्गा 300वटा जस्तो ढुङ्गा सुङ्गा फुटाएर चाहिँ केटी भेट्न गएको हामी पहिला सानै थियो होइन, त्यति बेला गएको।
ल ढुङ्गा फुटे भयो, कतिवटा जस्तो फुटाउनु ढुङ्गा? चक्लेटहरू चाहिँ कुन चाहिँ लगिदिएको भन्ने सुनेको थियो अलिअलि हामीले।
डेरी मिल्क लगेको मैले क्या भेट्नु जाँदाखेरि।
अन्त अहिले छ त्यो केटी, मतलब कसरी ब्रेकअप भयो त्यो केटी?
ब्रेकअपको त कहानी याद छैन, कहाँ हो कहाँ हो त्यो बहुत पहिलादेखि सिङ्गल बसेर आएको हाउडेमा कति 4-5 साल त भइसकिसक्यो, यादै छैन, त्यो बिर्सिसक्यो क्या सबै चिजहरू।
हाम्रो कार्यक्रममा एड पनि आउँछ बेला बेला होइन, एड अहिले बिचमा चल्दाखेरि चाहिँ तपाईँ हल्लिनु हुँदैन, आँखा पनि झिम्काउनु हुँदैन एड चल्दाखेरि ल। केटीको त तपाईँको म्याटर त्यो भइहाल्यो। अन्त मैले कुरा सुनेको थिएँ तपाईँले त गाउँको भाउजूलाई होइन फेसबुकमा 5वटा पाना त ब्यारेर उडाएको अरे त अन्त हो। त्यो बदनाम किन भनेको भन्दा चाहिँ त्यो त्यहाँ बदनाम भएको अरे नि तपाईँ, उसको बुढाले हानेको तपाईँलाई कानको निचे
त्यहाँ त्यो बिचको अगुवा फैलाएको हान्नु त हानेन, त्यो यसो मेसेज रियाक्ट गर्दाखेरि चाहिँ गएको थियो होइन, अनि मैले टेक्स्ट पनि गरेको
5वटा पाना त तर तपाईँले जहिले जहिले हान्नुहुन्थ्यो अरे त, जनता जान्न चाहन्छ आज।
त्यही त हानेको हो त्यो कुटेको ओरेकोहरू त कतिवटा अगुवाहरू पनि फैलाएछ हो। त्यो हाउडेको कुरा।
भयो भने धारामा त भेटेको, धारामा
अनि धारामा भेट्नु बोलाउँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ त्यो के अरे उसको फेसबुक अकाउन्ट चाहिँ बुढाले चलाउँदो रहेछ। अन्त पाँचवटा पाना त हानेको, अन्त बुढा आउँदाखेरि चाहिँ कुट्नु चाहिँ कुटेन, त्यो अलिकति यस्तोतिर समातेर त्यो अलिअलि झाकझाक झुकझुक चाहिँ झकझकायो त्यति मात्रै हो।
5वटा पाना चाहिँ हानेको हो, त्यो बदनाम हो। अन्त एउटा इन्ट्रेस्टिङ कुरा होइन के छ भने this program is not sponsored by दाने दाने में केसर का रंग, बोलो जुबा केसरी, बोलो जुबा केसरी भएन, जुबा केसरी नहल्ली बस्नुपर्छ, एड चल्दै गरेको हुन्छ होइन।
जुबा केसरी, जुबा केसरी, जुबा केसरी।
यो व्यावसायिक विश्रामपछि फेरि हजुरहरूलाई स्वागत छ होइन। प्रश्नको हाम्रो प्रश्न चलिरहेको छ, प्रश्न उत्तरको होइन। अनि तपाईँलाई अघि मैले सोधिहालेँ 5वटा पाना हानिदिएको रहेछ तपाईँले होइन। तपाईँकोमा त टेक्निकहरू दामी दामी छ अरे नि होइन, टेक्स्टको रिप्लाई नआएको त्यो अफवाह मात्रै हो कि तपाईँले त दामी दामी टेक्निक अप्नाएर यहाँ भनेको छ तपाईँको साथीहरूले होइन। तपाईँले त दामी दामी टेक्निक युज गर्नुहुन्छ अरे नि, रिप्लाई आओस् न भनेर हो।
जमाना अनुसार अब त्यो जमाना अनुसारको एक एकवटा टेक्निक बनिन्छ हो। त्यो हाम्रो मैले पहिला पहिला त्यो टेक्निक युज गर्दाखेरि त अहिले त्यो कमन भएर त्यो त्यसमा रिप्लाई आउँदैन हो। अस्ति मात्रै 32 खेप जस्तो आयो भने रिप्लाई आएन, ब्लक गऱ्यो उल्टा हो। अन्त अहिले त्यो 32 खेप रिप्लाई नै आएन।
32 खेप हाई भन्दा पनि तपाईँलाई
त्यो अब हामी केही नराम्रो भनिदिएको जत्तिकै गर्छ नि त्यो नर्मल, त्यो छोडिदिनु न अब त्यो अब सरापेको जत्तिकै अब त्यो अहिलेको होला नभनेपछि त्यो छुट्टै कुरो हो।
सरापेक जतिको है,
अन्त त्यो उयो चाहिँ के छ अरे, ट्रिक चाहिँ के छ भन्दाखेरि चाहिँ अननोन मान्छेलाई टेक्स्ट गऱ्यो हाउडेमा हो, अन्त त्यहाँबाट के अरे तिमी त मोटिएछौ त, अनि फेरिएछौ त भन्ने त्यो अहिले कमन भएछ, सबैले युज गर्छ आजकल, रिप्लाई आउँदैन त्यस्तो चिजमा क्या त्यो हाउडेमा।
त्यो मोटेसो तिमीलाई कहाँ देखेको जस्तो लाग्यो भने चाहिँ रिप्लाई टक्क आउने।
औ त्यो आउँदैन रिप्लाई आजकल आउँदैन त्यस्तो, त्यो पुरानो भएछ त्यो के जेनेरेसन अनुसार बदलिँदै गयो सबै, हाउडे भयो अब सकियो खेला नै छ नि त्यसको।
आमा दामी टेक्निक हो, दामी। अहिले आउँदैन। चिया लिनुहोस् न, चिया।
खै मेरो त चिया छैन त अन्त
एक्टिङ मात्रै गर नि, तिमीलाई एक्टिङ लागि बोलाएको, मेरोमा छ खाने यो जुठो एक्टिङ गर न हुन्छ।
खाँदिनँ, ठ्याट खान्छ।
तपाईँलाई अर्को प्रश्न छ होइन, तपाईँले इन्स्टाग्राममा चाहिँ के लेख्नुभएको छ भने सिङ्गल लाइफ रक्स, यसो हेर्नुहोस् न मलाई, सिङ्गल लाइफ रक्स होइन, के साँच्ची नै सिङ्गल लाइफले रक गर्छ?
सिङ्गल लाइफ रक्स त्यो भनाइमा त्यो 15 अगस्तको दिनतिर यहाँनिर छाता चिपेर यसो गर्दै बदम छोडाउँदै एक्लै खान्छ नि, त्यो अरू जोडी जोडी बसिरहेको हुन्छ, औ औ औ औ त्यति बेला त औडे त यो सबै क्या हो त्यो बिचको त्यो लेखेको मात्रै हो त्यो, लेखेको मात्रै त्यो छैन, त्यस्तो कुरै छैन,
ए यसो यसो गरेर एक्लै यसरी गोड्याङ गोड्याङ है, यो सिङ्गल लाइफ रक्स हुँदैन होइन। अब तपाईँलाई हामी प्रश्नको अन्तमा आइसकेको छ होइन, चिया खाएको एक्टिङ त गर्नुहोस् न अन्त, यसो मान्छेले हेर्छ होइन, चिया दिएको जस्तो होस् न होइन।
भइहाल्छ त्यसो कुरा।
कस्तो केटीको खोजाइमा हुनुहुन्छ तपाईँ अहिले? अब जनता जान्न चाहन्छ।
अहिले अब कस्तो खाले खोजीमा छु भन्दाखेरि चाहिँ त्यो अब अहिलेको जेनेरेसनको केटीहरू त्यस्तो काम गर्ने केटीहरू भेटिँदैन।
पहिला तपाईँको केटीले त कुखुरालाई साह्रो दिएको भन्ने हो साँच्ची नै?
पक्का हो नि, मैले बिहान बिहान फोन गर्थेँ कि के गर्दैछौ भन्दाखेरि चाहिँ कुखुरालाई चारो दिन आँटेको हो, त्यस्तो टाइपको थिएन। अब अहिलेकोहरूसँग तुलना गर्न सकिँदैन नि। ऊ त अब अहिले चाहिँ यस्तो खाले केटीको खोजाइमा छु जसले चाहिँ भन्नुहोस् न सँगै धनी हौँ, मैले हात हाल्दैछु भने उसले पनि सँगै गर्ने हो, त्यस्तोको खोजीमा क्या हो।
अहिले चाहिँ कस्तो केटीको खोजाइमा हुनुहुन्छ तपाईँ? आमामामामा, जाँदा जाँदै दामी कुरा भनिदिनु भयो। हुन त यो कुराको एकदमै म पनि के भन्नु अब होइन, राम्रो तपाईँले कुरा उठाउनु भयो कि कसै पनि हुँदैन कि अब म स्ट्रगल गरिरहेको, तपाईँ पनि स्ट्रगल गरिरहेको होइन, तपाईँले ढुङ्गा फुटाउनुहोस्, जेसुकै गर्नुहोस् होइन, तपाईँले जेसुकै जेसो गर्नुहोस् न, तर हामी सँगै दुईजनै मिलेर धनी हौँ भन्ने खालको केटी चाहिँ भेट्दैन हतपत है। तपाईँ चाहिँ त्यस्तो केटी खोजी हुनुहुन्छ?
हौ।
तिनीहरू त कहाँ इन्डेन्जर स्पेसिस ओभरै डरलाग्दो एकदम कम्ती रेयर मात्रामा पाउनुहुन्छ। तपाईँले कर्म राम्रो गरेको हुनुपर्छ क्या, तपाईँको शरीरहरू त होइन राम्रै छ सबै होइन, तर कर्म राम्रो गरेको हुनुपर्छ होइन। सँगै धनी हौँ भन्ने खालको चाहिँ तपाईँले भेट्यो भने चाहिँ त्योसँग चाहिँ,
त्यो हो नि हो, त्यो अब अर्कै कुरा हो।
तर अहिले भन्दैन क्या सँगै धनी हौँ। तपाईँलाई खासमा चाहिँ मन दुखेको कारण चाहिँ किन केटीहरूले चाहिँ किन छोडेर जान्छ अब केटा भेटेपछि है? गभर्मेन्ट जबमै होला तपाईँकोमा है,
अब हामी त बेकारी केटाहरू हो, त्यही ढुङ्गासुङ्गा अब ढुङ्गा मुढा गाउँतिर खेताला जाने मान्छेहरू हामी त होइन। अब एक दुई दिन हुन्छ होइन हामीसँग त्यो रिलेसनसिपमा भएको जस्तो गर्छ, अनि एउटा त्यो खोलामा पाएको चप्पल जस्तो भएको केटाहरू आउँछ, सरकारी नोकरी हुन्छ, प्लाट्टै उठाएर लगिदिन्छ, हामी हेरेको हेरेकै हो, त्यो हौडे हुन्छ नि हो।
ट्रु लभ छैन।
छैन छैन, त्यो
त्यो खोलामा पाएको चप्पल जस्तो केटाले पनि लगिदिन्छ होइन, त्यो अनुहार सनुहार म्याटर गरेन भन्नु खोजेको भनेपछि पैसा रुपियाँ हुनु पऱ्यो होइन, पैसा रुपियाँ भएपछि लगिदिन्छ।
उठाएर लगिदिन्छ। पैसा रुपियाँ हुनु पऱ्यो।
तर एउटा सम अमाउन्ट चाहिँ छ क्या केटीहरू, केही चाहिँ छ तपाईँले भनेको जस्तो क्या, सँगै मिलेर धनी भइदिउँ न हामी भन्ने खालको होइन। अनि त्यहाँ चाहिँ तपाईँले त्यो सँगै त्यो केटीहरू पाउनुको लागि तपाईँले कर्म राम्रो गरेको हुन्छ, हाम्रो समाजमा एक्जिस्ट गर्छ जस्तो लाग्छ त्यस्तो केटीहरू?
अब थुप्रै क्याटेगोरीहरू हुन्छ अहिले होइन। अब त्यो कतिजना त्यो हाईमा हुन्छ, कतिजना त्यो अब संस्कारी पनि हुन्छ हो।
दामी कुरा भन्नुभयो होइन, तपाईँलाई त्यसको लागि मेक सोसियल डिस्टेन्स हो है।
अन्त अब डिस्टेन्स मेन्टेन गर्नुपर्छ है अहिले, त्यो कोरोना लाग्छ, सेकेन्ड वेभ छ हो।
यस्तो गर्दा पनि यस्तो टाढैबाट होइन,
अन्त अनि हुन्छ, कतिजना एक्जिस्ट हुन्छ, तर त्यो अब आमा बाउको जुन चाहिँ हुर्काउने पारा छ हौ त्यसमा म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ, परवरिसमा म्याटर गर्छ है।
परवरिसमा होइन। उहाँले एकदमै म क्यामेरा मार्फत भन्न चाहन्छु हाम्रो जनताहरूलाई एकदमै दामी कुरा भन्नुभयो उहाँले जाँदा जाँदै होइन। मान्छे बदनाम भए पनि बदनाम अनुहार लिएर समाजमा बाँचे पनि होइन, नरिसाउनुहोस् न होइन, चिया खाएको एक्टिङ गर्नुहोस् न। उहाँले दामी कुरा भन्नुभयो, सँगै धनी हौँ भन्ने केटी चाहिँ भेट्यो भने चाहिँ उहाँले मात्रै होइन, हामीले पनि त्यस्तै अब केटी पनि सायद त्यस्तै केटाको खोजीमा होला होइन, हामी पनि सँगै धनी हौँ भन्ने स्ट्रगल गर्दै गरेको मान्छेलाई त्यही हो होइन। त्यस्तो चाहिँ भेट्दैन हतपत, तर छ, एक्जिस्ट गर्छ होइन। अनि जाँदा जाँदा तपाईँलाई अर्को प्रश्न होइन, तपाईँले रातभरि त्यो फोनमा बोल्दाखेरि चाहिँ बिहान तपाईँको आमाको रियाक्सन कस्तो थियो अरे? मैले साथीकोबाट सुनेको थियो।
बिहानको रिएक्सन त अब हाँसउठ्दो रिएक्सन हुन्छ नि।
त्यो तपाईँकै पारामा भन्नुहोस् क्या, तपाईँकै पारामा।
अब रातभरि के फोनमा अब केटीसँग रातभरि फोनमा बोलेको, बिहान उठेको त आमाले त किन रातभरि निन्द्रा बोलेको भन्छ हो।
राति चाहिँ फोनमा बोल्दै हो,
त्यस्तो कुराहरू हुन्छ कि त अब हाउडे अब हावामा नि पत्याउँदैन। अस्ति हिजो कुरा गर्दै रहेछ आमाले, के कुरा गर्दै थियो, त्यो बुहारीको कुरा गर्दै थियो, के हो बिहा गऱ्यो भने अरे भने अब छै आमालाई डाउट छ अब बिहा गर्छ गर्दैन।
बिहा गरे भने डाउट छ है।
अब सिङ्गल बसेको 5 साल भइसकिसक्यो, हाउडे छ नि अब जिन्दगी त हो।
डेटिङ होइन, एउटा लास्ट कुरा के, अब तपाईँ नलजाउनुहोस् होइन, डेटिङ जाँदा तपाईँको जुम्रा भेट्दिएको हो केटीले?
त्यो त फ्याक्ट कुरा हो नि। अब त्यो भेटेको अन्त फर्स्ट डेट हो। फर्स्ट डेटमा चाहिँ केटीले गर्लफ्रेन्डले जुम्रा निकालेको त्यो कुरो त एकदम राइट कुरै हो नि।
साँच्चीको हो है, डेटिङ जाँदा चाहिँ जुम्रा भेटिदिएको है, त्यो चाहिँ एपिक हो।
जुम्रा भेटेको एकदम करेक्ट।
त्यो चाहिँ जाउँ जाउँ, हाम्रो सक्यो अब कार्यक्रम, तपाईँ जाउँ जाउँ जाउँ।
लु अब लाग्ने।
हवस् त दर्शकवृन्द, तपाईँले अहिले देखिहाल्नुभयो, हामी यस्तै बदनाम अनुहारहरू, यस्तै चर्चित बदनाम अनुहारहरू लिएर आउने गर्छौँ। अर्को हप्ता चाहिँ हामी तपाईँलाई 100 डेजको लुटुवा कन्ट्र्याक्टर होइन, बुढाले छोडेको राणा होइन, त्यस्तो मान्छेहरू लिएर आउने गर्छौँ। ढलाइमा के अरे 3 थाल भात खाएर बदनाम भएको मान्छेहरू लिएर आउने गर्छु। अनि हामी यताउता मोटामोटी मिलाएर चाहिँ हामी समाजको कुराहरू भन्ने गर्छौँ। उहाँले पनि दामी कुरा भनिराख्नुभयो, सँगै धनी हौँ, सँगै गरी खाउँ न भन्ने चाहिँ भेट्दैन। जस्तै बराक ओबामालाई, अब जाँदा जाँदै सानो मान्छे ठुलो उयो कुरा होइन, बराक ओबामालाई पनि त्यसरी नै उसको आफ्नो जुन चाहिँ स्वास्नी थियो होइन, उसको गर्लफ्रेन्ड पहिला थियो, अनि उहाँले नै त्यो स्टेजमा पुऱ्याएको भन्ने कुराहरू हामीले सुनेका छौँ कतिवटा होइन, तथ्यसँगै सुनेका छौँ। सो हामी पनि त्यसरी नै सँगै मिलेर जाउँ भन्ने कुरा एकदम दामी, बदनाम मान्छे भए पनि राम्रो कुरा गर्दैछ हुन्छ। हवस् त दर्शकवृन्द, अर्को पालि यसरी हेर्दै गर्नु होला। अर्को पालि हामी लिएर आउनेछौँ 100 डेजको लुटुवा कन्ट्र्याक्टर।